हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
नै फोन हुना नै म्यासेज, कसा रैछन् मान्छे, गोरबाक्रा चराया दिनकी फाम पडी जान्छे। ग्वाला ग्वाली भई खेलन्थ्या, खेल भुलिरन्थ्या, बाकरा हराया खोज्जाइ वन डुलिरन्थ्या। मै बाकरा खोज्जाइमा वन बाक्राले सर्खायो, बसाइतिक घर आउन्ज्या इजाले पड्कायो। बेहुला बेहुली खेल खेलन्थ्या, धेकीब डर्याउने, बल्ल लैजा खेतजोत भणी बालुवा बुर्याउने। भैरयै गुराउँची फूल वनभरि फुल्दियै, बचपनको तसो माया कच्छाटोइ भुल्दियै। बाख्रा साण तति कुद्या लेकाल खानाकी, तैबेला त दुखै लाग्दो गोठाला जानाकी। बर्खा लाग्या जुगा उसाइ मुन्डासम्म जाना, थोकथोकाइ भयाको खुन सब्बै सोडी खाना। उसाइ साण छान लाग्दा काट्या नजानिन्या, केही दिन पछा गोडा पाक्या पिड मात्रै माणिन्या। पात झडी स्याउला भया फल जति रुखै छन्, दिनदिनैको एकै काम ग्वालालै दुखै छन्। कोइ साण बाकरा इसा सरु पल्क्या पछा, काइँ गया पत्तै नहुन्या डाँडा ढल्क्या पछा। ठुला खोला नाना खोला गोरबाक्रा मिसन्थ्या, साल्ली बोकडा घट्ट बनाई बालुवा पिसन्थ्या। सँगका साथीभाइ ऐल कोइ काइँ कोइ काइँ गया, नै नौकरी नै जागिर मै मातरै रया। कोइ पुलिस कोइ मास्टर कोइ विदेश गया, एक घन्टी फोनै लै लाउना माया मान्या भया। तन ठौर नजाउँलो सोच्चौ काम पडी जान्छे, गोरबाक्रा चराया दिनकी फाम पडी जान्छे, गोरबाक्रा चराया दिनकी फाम पडी जान्छे। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। हुक्का चिलिमको आजको श्रृङ्खला सुन्दैकीलाई आफ्नो रेडियो खोली बस्दिया हुनाले बहुत बहुत धन्यवाद छ तमलाई। हुक्का चिलिम 2065 साल असोज 23 गतेबठे सुरु भएको रेडियो कार्यक्रम हो। यो कार्यक्रमको उद्देश्य अथवा आज है 11 वर्ष पैल्ली यो कार्यक्रम तयार पाडिया हामीले यो सोच्थ्या कि हम हुक्का चिलिमका माध्यमबठे सुदूरपश्चिमको भाषा संस्कृतिको जगेर्नाहरूलाई बचाउँला, आउन्या नयाँ पिँढीलाई आफ्नो संस्कार आफ्नो सभ्यता सिकाउँला, हमरा चलिआएका चलन जो पुर्खाले मानिबर आया, जो पुर्खाले चलाइबर आया, तन चाल चलनलाई नयाँ पिँढीलाई धेकाउँला रे आफ्नो संस्कृति सभ्यतालाई जीवन्त राख्ला, बचाइराख्ला रे देशैभरि चलाउँला, देशैभरि फिजाउँला, देशैभरि जाणाउँला, पछ्याणाउँला रे सुदूरपश्चिमलाई समृद्ध बनाउन्या काममी कला साहित्य रे संगीतका माध्यमबठे हमलगै सहयोग गर्ला भन्ने एक उद्देश्य थ्यो। त्यो उद्देश्य पुरा अद्दैकीलाई देउडा साहित्यकार मित्र जो दिनरात खटिया आफ्नो साहित्यिक कलमका माध्यमबठे जो सुदूरपश्चिमलाई ज्ञान बाँड्यो, जो साहित्यका माध्यमबठे सन्देश बाँड्यो, सूचना बाँड्यो, जाण पछ्याण अर्‍यो, तैको प्रशंसा स्वरूप हम हरेक कभै न कभै पालो मिलाइबर छन्चरबारका दिन एकजना देउडा साहित्यकार मित्रको जीवन कथा सुणाउनाउ रे आज तसेरी है एकजना देउडा साहित्यकार मित्रको जीवन कथा सुन्ने दिन अथवा जीवनी सुण्या दिन। मैले रचना पढबर सुरुवात अरैया सायद तमले अनुमान लगै लाया हुना हो, नलाया भएलै केइ नाथी, म तमलाई सुणाउलो। हुक्का चिलिमलाई 65 सालबठे लगातार आजसम्म सयौं देउडा साहित्यकार मित्रको साथ मिल्यो, सहयोग मिल्यो, हात मिल्यो। तनै हात मध्ये, तनै सहयोग मध्ये, तनै देउडा साहित्यकार मध्ये दूर है धेकेल लगै पछेणियान्या हँसिला मुखका खुबै रहर लाउना एकजना देउडा साहित्यकार मित्रको जीवन कथा आज सुणाउला, जैले हुक्का चिलिमका कमै समयमी लगै आफूलाई हर उमेरका मान्सका हृदयमी ठाउँ बनायो। सबै विषयवस्तु समेट्यो रे छोटाइ समयमी वरिष्ठ देउडा साहित्यकारकी पगडी लगै बाँध्यो। समाजसेवी, संस्कृति प्रेमी, भाषा कला प्रेमी, देउडा तथा दोहोरी गायक, डोटेली गीतका साहुकार, वरिष्ठ देउडा साहित्यकार, युवा ज्वान धनीराम गिरीजी। धनीराम गिरीजीको जीवन कथा सुणाउला आजको कार्यक्रममी। सुरुवात अद्दौ उनरो कथा उनराइ आखरमी। 2038 साल 18 फागुन, जनम भयो डडेल्धुरा जुडेर लगन। बाबा मेरा जय राज, आमा पारबति, तीन भाइमा माइलो भया, इसी मेरी गति। तिन भाइलुकि पाँच बैनी, सबै मेरी दिदी, जाणेइन कभैलै मैले काम रेइन विधि। पुर्ख्यौली घर दार्चुलाको, ओडिगाउँ लेकम, 10 वर्षको स्कुल गया पड्डाकी एकमा। नैसक्या तै ठौर जान आजसम्म पनि, जाउँलो जाउँलो भन्ना भन्नाइ मैना वर्ष गनी। गोरखनाथ कुल्याका थान धुपबत्ती बाल्लाकी, मौका मिल्या जान्या मन थ्यो सिर जल हाल्लाकी। डम्बरपुर स्कुलबठे 5 कक्षा पास गरी, जोगबुडा कटाल गयौं मामा घर बास गरी। एक वर्ष भागेश्वर मावि कटालमा पढी, अर्का वर्ष आफ्नै गाउँतिर आज गयौं झडी। तैपछा 7 कक्षा पड्डाइ बगरकोट गयौं, 2-2.5 घण्टा हिट्टु पड्या मै एकलै भयौं। 54 फागुन चैत 8 का बोर्ड दिया, 10 कक्षा त पड्डुइ पड्यो मनमा इच्छा लिया। बुवा आब बटी गया ब्वारी खोज्जौ भणी, भद्रपुर चनाली छ तसै रोज्जाउ भणी। 55 वैशाख 6 को लगन हेराइहाल्यो, हेरी आइ कसी छ भणी मलै फेराइहाल्यो। मै पन हेद्दाकी गयौं लजाइ लजाइबर, 7 गते ल्याइगया ब्याउली बाजा बजाइबर। तसै दिन 8 कक्षाको रिजल्ट लै खुल्यो, डबल पार्टी खानाउ भणी जन्ती सबै झुल्यो। ब्यापछा स्कुल जानाइ लाज लाग्द पसी, आज आज भोल भोल भन्ना आशा जाग्दु पसी। कसा ब जमाना थिया एकलाई डुलन्थ्या, 6-7 मैना बेहुला बेहुली मुखै नबोलन्थ्या। जसो तसो 10 पास गर्या 57 सालमा, खुट्टा पासो पडी गैथ्यो मायाका जालमा। 11-12 पड्डौ भणी डडेल्धुरा आया, डेरा गर्या छात्रावास घोका रोटा खाया। 12का परीक्षा सकी घरतिर गइगयौं, टोल विकास संस्था बन्या अध्यक्ष भइगयौं। 3 वर्षे अध्यक्ष सकी विदेश जान्या भयौं, नेपाली 20,000 जति तलब खान्या भयौं। एक वर्ष त गाड्याको ऋण तिद्दाइमा गइगयो, तै तलबले विदेश लै नहुन्या भइगयो। तै विदेश बस्सा है त बाख्रा पाल्लो सोची, घर आई खोड बनाई बाख्रा हाल्या खोजी। तसैसँगै स्कुलको अध्यक्ष लै भयौं, संशोधनको नियम आयो, एकै वर्ष रह्यौं। वार्षिक उत्सव बनाउनाकी मै अगाडि सर्या, सत्यनारायण पूजा गरी उद्घाटन गर्या। गीत गाउन्या बानी मेरी खाना खान्ज्याइ पन, गुनमुन गुनमुन होइ जान्या सिन जान्ज्या पन। 2060 सालतिर आफ्ना रीतको क्यासेट निकाल्या मैले डोट्याली गीतको। डोटेली भेषभूषा अचेल ढल्ल पस्याकी हो, तबै लेखा मेरी कलमलाई चल्ल पस्याकी हो। लोकदोहोरी गीत पनि गाया दुई तीन त, गीतै गीतमा भुली जानौ खानाकै दिन त। एक दुई वर्ष साउजी पन नभयाको काँ हुँ, ब्याङ्लोर आन्ध्रा काला पहाड नगयाको काँ हुँ। भणौ भण्या कति भणौ कुरडी शर्मको, आफू बम्बई कर्मसँगै अभाग्य कर्मको। भोकैले मर्याको होइन, खान त खायाकै छु, ढुटो आटो खाया पन ज्यान त लायाकै छु। 59 साल भदौ 10 छोरो पाया मैले, 10 पास गरी 11मा पड्ड लाछ अहिले। तसैका 1.5 वर्ष पछा छोराइ भयो अर्को, दुई सन्तान ईश्वरका वरदान, शान्ति भयो घरको। पालन पोषण कस्याँ गरौँ, कसेरी यिन बढाउँ, नौकरी केही पनि भइन, कस्याँ यिनलाई पढाउँ। महँगीले सीमा नाग्यो, किनखान बाटो छैन, काम त के के प गर्या, सफल काइँलै भइन। केही महिना मास्टर भयौँ बिन्न तलबको, तसैलै छुटाउन्या आयो आफ्ना मतलबको। तैपछा रहड लागि देशकी सेवा अद्दाइ, लागेको थ्यो संकटकाल डर नमाणी मद्दाइ। सशस्त्र प्रहरीको भर्ती खुलिरह्यो, अत्तरिया फरम भद्दाइ म पनि गइगयो। 22 वर्ष भई 10-20 दिन बढी भइगयाको, तबैलै होइजालो भणी म लै गइगयाको। भरियैन फाराम मेरो उमेरले डोलायो, दुई तीन जना तसाई साथी गेट बाहिर बोलायो। रूपाली गाडका गोरखनाथ दुयै गया साथ, हुनी खानी तसोइ भयो मालै बस्या रात। उनसित दुबिछन भण्यो मेरी उमेर बढी भई, फोकटैको खर्च भयो आपतलै पडिगई। नै त सोर्स नै त फोर्स क्याले हुन्थ्या भर्ती, झन्कट त जसिब आइथी कि अरन्थ्या बर्ती। 24 वर्ष जनपदमा भर्ती लिन्छ भणी, दिपाइल गइगयौं अझ तसी खबर सुणी। तैभित्रको संस्कार मलाई खासै मन पडेन, असभ्य असभ्य बोल्या फारामै भर्याइन। इजा बालै भण्ण पस्या बाउसो खणी खालै, तसी जागिर खाना है त बरु एक छाक खालै। कि खणी खाउँ बाउसी पन जग्गा नै खण्नाकी, सुकुम्बासी फाराम भर्या सरकारलाई भन्नाकी। ढुटो आटो खायाकै छु, फाटो लायाकै छु, आमा बुवा प्यारी छोरा पाउन पायाकै छु। दाइ बौज्यू घरको काम घरधन्दा चलाउन्या, ब्वारी ऐल उपमेयर भाइ स्कुल पढाउन्या। जन्म्या बठे ऐलसम्म इसी साइछन् कुरा, मनले सोच्याको जसो काँ है हुन्छ पुरा, मनले सोच्याको जसो काँ है हुन्छ पुरा। यो थ्यो उनरो जीवन कथा उनराइ आखरमी। समाजसेवी, संस्कृति प्रेमी, भाषा कला प्रेमी, देउडा तथा दोहोरी गायक, डोटेली गीतका साहुकार, वरिष्ठ देउडा साहित्यकार युवा ज्वान धनीराम गिरीजीले लेखी पठाएका साहित्यिक रचनामध्ये उत्कृष्ट केही साहित्यिक रचना समेटबर आजको कार्यक्रम हामीले तयार पारिरहेछौँ। उनीहरू जीवन कथा त तमले उनराइ आखरमी सुण्या, अब उनैले लेखी पठाएका साहित्यिक रचनामध्ये केही उत्कृष्ट साहित्यिक रचना आजको कार्यक्रममी सुणाउलो।
साडी निकी भुवनेश्वरी बन पाखा न्याउली बासाली, स्वदेशी विदेशी हे मेरी प्यारी सम्राई लागली। पैसा सस्ती हेद्दाइ राम्री बन पाखा न्याउली बासाली। आहा कसी कसी हे मेरी प्यारी सम्राई लागली। नजाण्या सजी हुनो बन पाखा न्याउली बासाली। हैरान खोज्जा खोज्जा हे मेरी प्यारी सम्राई लागली। लगनका कपडा किन्नै बन पाखा न्याउली बासाली। भुवनेश्वरी रोजा हे मेरी प्यारी सम्राई लागली।
ब्या लगनका कपडा किन्नाइ महेन्द्रनगरवासीको पहिलो रोजाइ न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। यो व्यापारिक बढुवाई पिछाडि लागौं धनीराम गिरीजीले लेखी पठाएका रचना मध्ये भागेश्वर धुराकी जाँत वनवास भयो रात शीर्षक राखबर एक उनले रचना लेखिरहेथ्यो। एक साल बालकै छना भागेश्वरकी जाँत, बाटो भुली जंगलतिर वनवास भयो रात। जीवनकी नभुल्या घटना भयो बचपनमा, रुना रुना डुल्ला डुल्ला बस्या रनबनमा। एकजना साथीलै थिया तारा दत्त पनि, बाटो भुल्या ढल्कना है तेर्छा जानौ भणी। मै कक्षा 2 मा पढ्थ्यौं, तारा सर 4 मा, हामरा चिन्ताले घर इजा बा मारमा। चारैतिर हल्ला भयो हराइ गया भनी, दाइ रे बाबा खोज्जाइ गया घर इजा रुनी। तारा सरका इजा बाबा शीर्षतिर गयाका, गाउँ गाउँ घर घर घुमी बेहाल भयाका। रूपालतिर मेरा दादा हमलाई खोज्ज भनी, तलास ठाउँ ठाउँमा लाउना घर घर गनी। दोस्रा दिन 9-10 बजे गाउँको पत्ता लाग्यो, आब घर पुगिन्छ भणी मनमा आशा जाग्यो। खोज्या मान्स खोज्जाइमा थ्या हाम घर पुगिया, जयराज नाथले धेक्यो डरले लुगिया। दोस्रा दिन 3 बजेतिर हाम घर पुगिग्या, खोज्जाकी गयाका मान्स जाँका ताँ रोकिया। वर्षका दुईचोटि आउन्या भागेश्वरकी जाँत, वैकुण्ठ चतुर्दशी मेला हुन्छे रात। बचपनका यिनै कुरा रिट्टा मनभरि, आधा दिन आधा रात घुम्या वनभरि, आधा दिन आधा रात घुम्या वनभरि। भागेश्वर धुराकी जाँत वनवास भयो रात शीर्षक राखबर उनले एक रचना लेखिरहेथ्यो। धुडुक्क रोइझाली प्यारी मेरी खबर सुण्या, धनीराम गिरीजीको एक रचना थ्यो, यो लगै खुबै निको थ्यो। धुडुक्क रोइझाली प्यारी मेरी खबर सुण्या, कसा काम छन् कै देश छु मैले साँचो भण्या। साउदी अरब खाडी देश बालुवाको थुप्रो छ, नै सक्या सम्पत्ति जोड्ड घरको झुप्रो छ। एल्ला बाबा तालताल भन्ना जाणी निन बोली, पसिना निचोड्ड पड्डो कपडा खोली खोली। जै बेला सोचिन्छ घरकी यो मन रोइ जान्छ, कै दिन नेपाल पुग्लो मन पागल होइजान्छ। 10 घण्टा दिनकै ड्युटी 50 डिग्री घाममा, डेरा आया घरकी चिन्ता दिन भुल जानौ काममा।
कभैकाहीँ घर फोन गर्या निकोइ छ काम भन्नौ, कतिजना सियाका सियै रया भण्णा सुण्नौ। जति छन् आफन्त मेरा विदेश छ भणन्ना, आफ्नी हालत जसी परदेशी जाणन्ना। यै विदेश आगो लागौ बज्जुर पडिझाउ, काँ छुट्या घरकी मौजौ खबरकी चढिझाउ। जन रोयै ओ मेरी मुना बाँच्याले आइजाउँलो, छुट्टीमा घर आउनु पाया पिरता लाइजाउँलो। जन रोयै हजारी फूल मेरी चिन्ता माणी, आयौँ यै बिराना देश दुःख जाणी जाणी। बरु सम्झायै इजा बाबा काम निकोइ छ भणी, दुत्यामा काइँ सम्झी रुन्ना मेरा खबर सुणी। हड्डीको हलाल होइग्यो परान आधा होइग्यो, यै परदेश कस्याँ काटुँ जिउज्यान पुराइ धोइग्यो। बालबच्चा स्कुल लायै निक्करी खुवायै, बाबा काँ छन् भण्या प्यारी तनलाई जन रुवायै। सबका घर निको नौलो पाकलो पकवान, घर परिवार शान्ति दियै हे कुल्या भगवान। 4 बजे ड्युटीका लागि उठ पडी जान्छ, देश विदेशका साथीसित जुट्ट पडी जान्छ। आज आज भोल भोल भन्ना 3 वर्ष भइगया, मसँगका आया भाइलु सबै घर गइगया। काँ छुटी जन्म्या भूमि, काँ छुटी खरबारी, काँब छुट्या इजा बाबा, काँ छुटी घरबारी। भयाको पसिना जति विदेशैमा गयो, यै मेरा भाग्यका कुरा जे हुनु थ्यो भयो। दशैं छुटी दुत्या छुटी गौरा छुटी माघी, आब घर आइजानौ छुट्टी यै महिनाका लागि। धनीका महलका महल गरिबैले मद्दु, पैसाका रुख हुन्ना सोच्या याँलै कामै अद्दु, पैसाका रुख हुन्ना सोच्या याँलै कामै अद्दु। वरिष्ठ देउडा साहित्यकार धनीराम गिरीजीले धुडुक्क रोइझाली प्यारी मेरो खबर सुण्या शीर्षक राखबर परदेश भूमिमी एक परदेशीले भोग्दु पड्ड्या समस्या दर्शाइबर यो गीत लेखिराइथ्यो। उनले एक अर्को रचना लेखिराइथ्यो, घरिना घरकी शोभा सम्मान अर्नु सिक शीर्षक राखबर नारी जातिको वर्णन अरिराइथ्यो रे लेखिराइथ्यो, जै घर घरिना निकी लक्ष्मीको बास हो, जन्ज्याइलै हँसिला मुखी उइ नारी खास हो। निसुरो जो लाउँछ चानो उइ राक्षस नारी, तसा भया अलि छिनी सबकी हुन्छे सारी। घरिना घरकी शोभा सम्मान अर्नु सिक, महिला बिनाको घर कस्याँ होलो ठिक। दुई चार दिन बुढीमाइत गया तब जाणिन्छे बात, कति काम घरिनाको रैछ हुन्छे निश्चय पात। यैपाली दुत्याकिलाइ जाजा बुढी माइत, केही दिन सबैकी सोराइ मेटी बर आइत। जन्म दिन्या इजबाबा तेरा तसै ठाउँ छन, 20 वर्ष पाल्याकी चेली माया मान्यै हन। यो काम त सकिन्या होइन बाँचिरनासम्म, घरकी चिन्ता जन अरे बसी आए टम्म। सँगकी सँगनी आउनी दिदी हुन्नी बैनी, चिन्ता बढी घरकी हुन्छे बसी सक्द्या हैनी। 8-10 दिन जसाई दुख हुन्ना म छनै छु घर, बस्सुइ हो माइतीका घर जन माण्यै डर। दुई चार दिन आपत त हुन्याइ बहो मलाई, जसो तसो चलाइहाल्लो दुख हुनाइन तँलाई। दाइ छन भाइ बैना छन भदु छन भदै, अर्खाकी चेली हो भणी अद्दु होइन हदै। जन्म घरकी माया ममता लाग्द्याइ हो सबैलाई, जान्नु हो सबैले भणी भन्ना छु तबैलाई। दुत्या किजा माघी जाली बिस्पतिलै जाली, काजबारका न्युले सधैँ भेटघाट अरी आली, काजबारका न्युले सधैँ भेटघाट अरियाली।
खान बस्न पाइन्या भण्या जसो सोच्या जसो खान बस्न पाइन्या। घरभित्र चाइन्या दिनदिनैको सरसामान घरभित्र चाइन्या। गाडीको टिकट बुकिङ दाइ बगरकोट गाडीको टिकट छनै छ निकट, सिर्जना भेटघाट पसल छनै छ निकट।
चुल्ल सिराड चौड खाल्टाका ताजा फलफूल बेच्चु रे किन्नु पड्ड्या भया सृजना भेटघाट, बगरकोट, डडेल्धुरा। उनले एक गुदडी उदड्गै शीर्षक राखबर ठण्डीका मैना लेखी पठाएको रचना थ्यो। आइगया ठण्डीका मैना, गुदडी उदड्गै, आगो सेकी बस्न्या बानी आजभोल सुधरिगै। अगेठा धिर्काउँथ्या आगो मुणा टाँजी टाँजी, बिहान बिउझन्या बेला टन्न हुन्थ्यो साँझी। गुल्जाले छायाका घर, माटाले टाल्याका, घर घर दुध छाँच खानाइ गाई भैँसा पाल्याका। कम हुन्थी ठण्डी रे जाडी तसा घरको बास, अच्याल सिमेन्ट आयो धेक्दा किलाइ खास। तसा घर ठण्डीकी मरु कलेजा हान्ने छ, उइ गुदडी फाट्याकी छ, उइ बुढी तान्ने छ। खुट्टा छोप्या खुट्टाकिलाइ, हड छोप्या हडैकी, बनाइ ल्याउँ त रुप्या नाइ भ्या खल्ती न भाँडाकी। ल्याउने बुढी तै गुदडी निक्केरी फाटाउनाउ, बनाइ ल्याउनाउ कर्जा मागी जाडी त कटाउनाउ। बर्खा हिलो जुका किडा हिउन हुने जाडी, यै काठ कभै न सुख हुनो कठै लाडी। थोल उसाइ हातखुट्टा उसाइ चढेर चर्याँठ, यै हिउनलै आगो लागौ सुदोइकी फुर्याँट। हिउन उसोइ बर्खा उसोइ धुपलै उसोइ छ, सुख भण्णा कभै नहुना बारमास तसोइ छ। यो जुनी सुदोइकी माण्या नाउँ मात्रै मान्सको, हुनी खाने आफ्नै ठौर सपड्या चान्सको, हुनी खाने आफ्नै ठौर सपड्या चान्सको। धनीराम गिरीजीले एक अर्को रचना लेखिराइथ्यो, आफ्नै देश रोजगारी भ्या क्याइ जान्थ्या विदेश शीर्षक राखबर। ठाउँ ठाउँमा झल्कन पस्या नेपालीका केश, आफ्नै देश रोजगारी भया क्याइ जान्थ्या विदेश। दिनका 200-400 जना उड्डा आकाशमा, कोइको ज्यान मरेर आउनो काठका बाकसमा। गैजाउँ कि सोच्चो छु मलै आजकाइ विदेश, कसरी गुजारा गरौँ यै हाम्रा स्वदेश। उद्योग धन्दा कलकारखाना भया त यै ठौर, हामपन पाइहाल्ला काम क्याइ विदेश दौड। युवा जति विदेशतिर दिनदिनै भेरो छ, नेतानले खायाको देश बन्न अप्ठ्यारो छ। कन्ज्याइ सोच्चौ आफ्नै देश पसिना बगाउँ कि, गरिब भ्यालै इज्जतको अस्तित्व जोगाउँ कि। खान्या बर्ता बनाउन्या कम्ती यै देशका मान्स, तबै त गरिबका चेला काँ है पाउनान चान्स, तबै त गरिबका चेला काँ है पाउनान चान्स। आफ्नै देश रोजगारी भया क्याइ जान्थ्या विदेश शीर्षक राखबर लेखी पठाएको उनरो रचना थ्यो। उनले एक जनचेतना कमी भयो, मान्सको नाश भयो शीर्षक राखबर लेखिराइथ्यो रचना। जनचेतना कमी भयो, मान्सको नाश भयो, यै पैसा बैरीका लाग्दा कतिको लास भयो। गाडी मालिक पैसाको लोभ, मान्स थप्या थप्यै, यै गाडी डणीले पाड्यो, मान्स सक्या सके। 14 जनाइ सिट भया, 22 चौ 20 ठेल्ला, बर्ती बोझ भयाले गाडी पुइ त चुच्चाइ खेल्ला। पसेन्जरलै तसाइ छन, सबलाई झट्टै चाइन्छ, को जान्त गरेर बस्सा, तब त ठक्कर खाइन्छ।
पुलिसका आँखा छली बस्सा छन् गाडीमा, कोइ लाग्दा हिट्टाका पछा, कोइ फुलबाडीमा। गाडी जान्छे मालिक जाना 200-400का लाग्दा, पसेन्जरको आधा नाश डाइभर कस्याँ भाग्दा। ट्राफिक धेक्या गाडीवाला उतार दिना मान्स, तबै गाडी ओराला लाग्दी बिगड्याले चान्स। यो नियम हामराइ लागि हो भणी जान्न हो, तबै किलाई ट्राफिक नियम सबैले मान्न हो। ढिला गया पुगी जान्छ झट्टको भर छैन, पुलिसका आँखा छल्या औरकी डर छैन। जति पायो उति ठेल्ल्या सिट क्याकी बनाउना, 14 सिट 18 घाइते कसेरी जनाउन्या। जति भुण्यो उल्टा हुन्या पैसाइका लोभले, घरकी मौ शोकाकुल छन तनरा शोकले, घरकी मौ शोकाकुल छन तनरा शोकले। समाजसेवी, संस्कृति प्रेमी, भाषा कला प्रेमी, देउडा तथा दोहोरी गायक, डोट्याली गीतका साहुकार, वरिष्ठ देउडा साहित्यकार, युवा ज्वान धनीराम गिरीजीकी कलम आजसम्म जै गतिमी चली, जसरी है चली, तै है और जोरका गतिमी चलौ रे सुदूरपश्चिमलाई संस्कृति, गीत, कला रे भाषाका माध्यमबठे समृद्ध बनाउन्या काममी खुबै निकेरी साथ मिलौ रे सहयोग लगै मिलौ। वरिष्ठ देउडा साहित्यकार धनीराम गिरीजीका घर परिवार मौ कबिला सबैलाई सुख शान्ति समृद्धि रे ऐश्वर्य मिलौ, घरमी धनले भरिजाऊ, सबै चाहेका इच्छा पूरा हुन्, कभै लगै खुट्टा काँडो जन बुडाउ, जै काममी लगै हात हालुन् त्यो काम सफल होइजाऊ। मंगलमय शुभकामना छ। रे यो साहित्यकी कलम जस्या है चली, तसरी है आजि चल्ली चल्ली जाऊ, गोठ गौ भरिजाऊ, पाणा मौ भरिजाऊ। हुक्का चिलिम समाजका तिरबठे, हुक्का चिलिमका मौकी तिरबठे मंगलमय शुभकामना छ। रे धनीराम गिरीजीप्रति समर्पित आजको कार्यक्रम यत्तिको अद्दाउ। नमस्कार।